र यो सामानहरूको चाहिँ कसरी अनलाइन बिलिङ गर्ने यो कुरा चाहिँ आज म यसलाई क्लिक गर्ने र इन्टर गर्ने। त्यस पछाडि हेलो नमस्ते everyone, welcome back to my new video. साथीहरू स्वागत छ आजको फेरि मेरो दिनचर्या सुरु भइसकेछ। सो वेल साथीहरू सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। र आज चाहिँ के सम्बन्धी भिडियो छ भने यदि तपाईँहरू पनि सपहरूमा अथवा यो मार्टहरू तपाईँहरू अब भाटभटेनी यो ठुल्ठुलो सुपर मार्केटतिर काम गरिरहनु भएको छ र तपाईँहरूलाई अनलाइन बिलिङ गर्न कसरी भनेर आइडिया थाहा छैन भने आजको यस भिडियोमा तपाईँहरूले पुरा सिक्न सक्नुहुनेछ, किनभने आज म तपाईँहरूलाई सिकाउँदैछु है त साथीहरू। र सामानहरू यस्तो छ साथीहरू, यस्तो छ है। यो चाहिँ मार्ट रहेको छ, सानो एउटा मार्ट। र साथीहरू यस्तो रहेको छ हैन। र यो सामानहरूको चाहिँ कसरी अनलाइन बिलिङ गर्ने यो कुरा चाहिँ आज म सिकाउन गइरहेको छु साथीहरू। किप स्टे ट्युन है त, ल आउनुहोस्। र टक्क यहाँ आइसकेपछि तपाईँहरूले के गर्नुपर्छ भने एकैछिन। र साथीहरू तपाईँहरू कम्प्युटर अगाडिको डेस्कटपमा आइसकेपछि तपाईँले यस्तो देख्न सक्नुहुनेछ। सो अनि त्यस पछाडि के गर्नुपर्छ भने यहाँ आउने हैन, जस्तै सामानको यहाँ कुन सामान तपाईँले सेल गर्दै हुनुहुन्छ त्यो सामान थिच्ने, टक्क नाम टाइप गर्ने, मैले ड्यु गरेँ र यहाँ ड्युको प्राइस हेर्न सक्नुहुन्छ। यसलाई क्लिक गर्ने र इन्टर गर्ने, त्यस पछाडि फेरि इन्टर गर्ने, ऊ माथि हेर्न सक्नुहुनेछ यहाँ आउँछ है, यहाँ ड्यु र यसरी आउँछ। सो त्यसै गरी फेरि यहाँ आउने, टक्क तपाईँले के चाहिँ सर्च गर्नु के के छ अब हैन, तपाईँहरूले सर्च गर्नु सक्नुहुनेछ। अब तपाईँको यहाँ के के छ हैन। ल एउटा मैले सर्च गरेँ, यो डेमो तपाईँहरूकोमा यो ठ्याक्कै यही नहुन पनि सक्छ। र जोलीको पनि यहाँ हेर्न सक्नुहुनेछ कति एमएलको यहाँ सबै इन्क्लुड गरेको हुन्छ क्या साथीहरू, बुझ्नु भएन, यसरी इन्क्लुड गरेको हुन्छ। अनि त्यसै गरी ट्याग गर्ने, फेरि त्यसरी इन्टर गर्ने है त, माथि आइसक्यो फेरि इन्टर गर्ने, ठ्याक्क माथि आइसक्यो, दुईवटा आइसक्यो, हेर्नु सक्नुहुन्छ दुईवटा, पहिलो दोस्रो सिरियल नम्बर हेर्न सक्नुहुन्छ। र त्यसै गरी यसलाई चाहिँ अब तपाईँले पेमा थिच्ने, यस्तो पेमा थिच्ने, त्यसपछि यस्तो आउँछ है तपाईँहरूको। र यहाँ नेट अमाउन्ट चाहिँ कति भएको छ भने 470 छ। र त्यसै गरी यहाँ ट्रेडर अमाउन्टमा चाहिँ तपाईँले क्लिक गर्नुहुन्छ, तपाईँले कति पैसा चाहिँ दिनुभएको छ कस्टमरले तपाईँलाई। जस्तै सपोज 1000 दियो अरे है, यहाँ हेर्न सक्नुहुन्छ नेट अमाउन्ट चाहिँ 470 रहेको छ भने तपाईँले उहाँले चाहिँ 1000 दिनुभयो भने ट्याक्क 1000 तिर्नुहोस् र फिर्ता 530 रुपियाँ हुन्छ है त साथीहरू। अनि यो सेभ गर्ने है त। र अहिले चाहिँ डेमो हो, यो सेभ गर्नुहोस्। अनि त्यस पछाडि यस र नो भन्ने आउँछ फेरि त्यहाँ। यस गर्नु भने तपाईँले अनलाइन यहाँबाट प्रिन्ट भएर आउँछ है साथीहरू, यहाँबाट यस्तो प्रिन्ट भएर आउँछ। र तपाईँलाई चाहिएन भने नोमा क्लिक गर्नुहोस्, सोध्नुहोस्, अनि त्यस पछाडि निस्किन्छ है त साथीहरू। र यति नै थियो आजको भिडियोमा है त साथीहरू। I hope video मन पर्यो होला। कृपया भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर गरिदिनुहोस् र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिइहाल्नुहोस्। र अर्को फेरि नेक्स्ट अर्को कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तपाईँहरू, फेरि त्यो भिडियो लिएर फेरि उपस्थित हुनेछु। र त्यतिन्जेलसम्मको लागि चाहिँ मेरो च्यानललाई भिजिट गर्दै गर्नुहोस् है त साथीहरू। र आजलाई यति नै गरौँ भिडियो, र सबैको जय होस्।